हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Shahi's food corner. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु एकदमै authentic Nepali Muslim style Eid special एकदमै स्वादिलो सेवई खीरको रेसिपी। सेवईको खीर खानामा जति स्वादिलो हुन्छ बनाउन पनि धेरै नै सजिलो हुन्छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मलाई आशा छ हजुरहरूले आजको रेसिपी धेरै नै मन पराउनु हुनेछ। साथै हजुरहरूले आजको रेसिपी राम्रो लाग्छ भने प्लिज भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। ल अब हामी एकदमै स्वादिलो सेवईको खीरको रेसिपीतर्फ लागौँ। यहाँ मैले लिएकी छु आधी कप जति सेवई। यो सेवई आफैले घरमा बनाएको होममेड सेवई हो। यस्ता खाले सेवई गहुँको आटाबाट बनाएर तयार पारिन्छ। यदि हजुरहरूले यसको रेसिपी चाहिन्छ भने मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला, म हजुरहरूसँग पक्कै पनि सेयर गर्नेछु। यस्तो खाले सेवई मार्केटमा पाइने नर्मली सेवई भन्दा एकदमै मिठो हुन्छ खानामा। यस्तो खाले आटाको सेवई हामीले स्पेसली ईदको टाइममा घरमै बनाएर तयार पार्ने गर्दछौँ। यसको स्वाद खानामा एकदमै मिठो हुन्छ। यहाँ मैले केही काटेको ड्राई फ्रुटहरू पनि लिएकी छु, जस्तै बादाम, किसमिस, छुहाडा र नरिवल लिएकी छु। यसरी बनाएको सेवईको खीरमा स्पेसल ड्राई फ्रुटको रूपमा मोस्टली नरिवल र छुहाराको युज गरिन्छ। हजुरहरूले जुन ड्राई फ्रुट मन पराउनुहुन्छ त्यो पनि एड गर्न सक्नुहुन्छ। मैले यहाँ ड्राई फ्रुटलाई फ्राई गर्ने छैन, किनभने यसरी बनाएको सेवईको खीरमा काँचो नै ड्राई फ्रुट जान्छ। यसको स्वाद यसरी सेवईमा एकदमै मिठो आउँछ। यदि हजुरले यसरी काँचो ड्राई फ्रुट राखेको मन पराउनु हुँदैन भने अलिकति घिउमा राखेर फ्राई पनि गर्न सक्नुहुन्छ। यहाँ मैले अब ग्यासमाथि एउटा कढाई बसालेँ। अब मैले यसमा राखेँ एक चम्चा जति घिउ। अब घिउलाई हामीले मजाले तताउने। घिउ अब राम्ररी तातिसकेपछि हामीले यसमा सेवईलाई राख्ने। अब हामीले यति बेला ग्यासको फ्लेमलाई लोमा राखेर सेवईलाई कन्टिन्युअसली चलाउँदै सेवईमा अलिकति कलर चेन्ज हुने गरी मजाले भुट्ने। साथीहरू, यदि यस्तो खाले सेवई हामीसँग छैन भने नर्मली मार्केटमा पाइने सेवईबाट पनि हामीले यो रेसिपी बनाएर तयार पार्न सक्छौँ। यहाँ अब हाम्रो सेवई भुटेर तयार भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ हामीलाई सेवईलाई यतिको मात्रै फ्राई गर्नुपर्ने हुन्छ। अब हामीले सबै सेवईलाई छुट्टै एउटा भाँडामा खन्याउने। अब म सेम कराहीमा राख्न जाँदैछु हाफ लिटर जति फुल क्रिम मिल्क। हजुरहरूले हेर्न सक्नुहुनेछ यो फुल क्रिम मिल्क हो। यसरी बनाएको सेवईमा हाम्रो दुधमा मजाले मलाई बसेको हुनुपर्छ। हजुरहरूले हेर्न सक्नुहुनेछ मैले राखेको दुधमा कति मजाले मलाई रहेको छ। यसरी हाम्रो सेवई एकदमै रिच र क्रिमी बनेर तयार हुन्छ। अब हाई फ्लेम गरेर दुधमा एउटा बोइल आउन दिने। दुधमा राम्ररी बोइल आइसकेपछि अब मैले यसमा एड गरेँ फ्राई गरेको सेवईलाई। अब हामीले एकचोटि सबैलाई राम्ररी मिक्स गर्ने। अब हामीले ग्यासको फ्लेमलाई मिडियममा राख्दै बेला बेलामा चलाउँदै सेवईलाई पकाउने। साथीहरू, यो सेवई पाक्न म्याक्सिमम 7-8 मिनटको टाइम लाग्छ। 7-8 मिनटमा हाम्रो सेवई एकदमै मजाको बनेर तयार हुन्छ। यसका साथै मैले यसमा राखेँ क्रस गरेर राखेको दुईवटा हरियो इलायची। अब सबैलाई एकचोटि राम्ररी मिक्स गर्ने। कढाईमा साइड साइडमा जमेको मलाईलाई यसरी चम्चाको सहायताले झिक्दै सेवईमा मिक्स गर्दै जाने। यहाँ मलाई मिडियम फ्लेममा सेवईलाई पकाएको अब 5 मिनट जति भइसकेको छ। अब हजुरहरूले हेर्न सक्नुहुनेछ सेवई हाम्रो यहाँ मजाले सफ्ट भइसकेको छ। अब हामीले यो स्टेजमा काटेर राखेको जम्मै ड्राई फ्रुटलाई सेवईमा एड गर्ने। ड्राई फ्रुटहरू सेवईमा अब राम्ररी मिक्स गरिसकेपछि अब मैले यसमा एड गरेँ 2 टेबल स्पुन जति चिनी। हजुरहरूले कतिको गुलियो मन पराउनुहुन्छ त्यो हिसाबले चिनी एड गर्न सक्नुहुन्छ। अब हामीले ग्यासको फ्लेमलाई हाई गरेर 2 मिनटसम्म अझ पकाउने। ल यहाँ हेर्नुहोस् त कति मजाको एकदमै रिच र क्रिमी हाम्रो सेवई बनेर तयार भएको छ। म अब हजुरहरूलाई सर्भ गरेर देखाउँछु। यसरी ईदको टाइममा हामीले स्पेसली घरमै बनेको सेवईको युज गर्ने गर्दछौँ। यो खानामा एकदमै स्वादिलो हुन्छ, साथै आटाबाट बनेको हुनाले यो हेल्दी पनि हुन्छ। सो साथीहरू, हजुरहरूले आजको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग ईद स्पेसल शिर खुर्माको रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.